नमस्कार, प्राइम न्यूजमा स्वागत छ।
नमस्कार,
म दृष्टिवाणी धिताल।
म संगीता कटिवाल। सुरु गरौं हेडलाइन्सबाट। गृहमन्त्री कसलाई बनाउने भन्ने विषयमा ओली प्रचण्ड बीच विवाद, आफैसँग राख्ने प्रधानमन्त्रीको प्रस्ताव, राष्ट्रपतिमा पनि कुरा मिलेन, सहमतिका लागि तयार हुन आग्रह।
सर्वोच्च अदालतको आदेश अनुसार रविले लिए नागरिकता, फेरि बने पार्टी सभापति। राहदानी विभागमा बुझाए नेपाली पासपोर्ट, गृह मन्त्रालयमा दाबी नछोड्ने।
सन् 2010मा नै निवारण भएको घोषणा गरे पनि वार्षिक 3000 भन्दा बढी कुष्ठ रोगी थपिँदै 32,000 भन्दा बढी अपाङ्गता हुन बाध्य, सरकारी प्रयास निष्प्रभावी।
पाकिस्तानमा असुरक्षित राजमार्ग र चालकको लापरवाहीका कारण दुर्घटना बढ्यो। आइतबार मात्रै बस पुलबाट खसेर आग लागि हुँदा 40 जनाको मृत्यु।
र नेपाल क्रिकेट संघ क्यानका 7 जना केन्द्रीय सदस्यद्वारा अध्यक्ष चतुरबहादुर चन्द सहित कार्य सम्पादन समितिका 5 जनाको राजीनामा माग।
अब प्राइम न्यूज विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। प्रधानमन्त्रीलाई भेट्न ओली बालुवाटार पुगेका हुन्। रवि लामिछाने पदमुक्त भएसँगै रिक्त गृह मन्त्रालय र नयाँ मन्त्रीको खोजी, राष्ट्रपति उपराष्ट्रपति चुनाव लगायत समसामयिक राजनीतिक विषयमा छलफल केन्द्रित भएको बताइएको छ। नागरिकता विवादका कारण गृहमन्त्री गुमाएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई तुरुन्त सोही पदमा फर्काउन एमाले दबाव दिएको बुझिएको छ। तर लामिछानेलाई तुरुन्तै बहाली गर्ने पक्षमा बालुवाटार नरहेको बताइएको छ। लामिछानेको नागरिकता विवाद भएर समाधान भइसकेपछि राहदानी किर्ती गरेको आरोप पनि लागेकाले तत्काल मन्त्री बनाउन नहुने माओवादीको तर्क छ। लामिछानेलाई पुनः गृहमन्त्री बनाउन चाहे पनि राहदानी विवादका कारण एमाले पनि हच्किएको छ।
कंग्रेससँगको गठबन्धनलाई बेचिएर एमाले अध्यक्ष ओलीको सहयोगमा प्रधानमन्त्री भएका प्रचण्ड राष्ट्रपतिमा एमाले उम्मेद्वारलाई सघाउने कि कंग्रेस उम्मेद्वारलाई भन्ने विषयमा अन्यलमा छन्। एमाले पुस 10 को सहमतिबाट दायाँ बायाँ हुन नसक्ने प्रश्न पार्दा प्रचण्ड भने पुस 26मा कंग्रेसले पनि सरकारलाई विश्वासको मत दिएकोले सहमतिमा जोड दिएका छन्, जसका कारण ओली प्रचण्ड दरार र प्रचण्ड देउवा निकट जस्तो देखिन थालेको छ।
राष्ट्रपति पद आलंकारिक भए पनि कतिपय अवस्थामा राष्ट्रपतिले कार्यकारीले गरेको सिफारिस पनि अवज्ञा गर्ने गरेका उदाहरण छन्। राष्ट्रपतिका कतिपय काम तथा गतिविधि शक्ति केन्द्रको जस्तो देखिएका कारण दलका नेताहरूको नजर अहिले शीतल निवासतिर छ। आगामी फागुनमा राष्ट्रपति तथा उपराष्ट्रपतिको कार्यकाल समाप्त हुने हुँदा यो पद हात पार्न सत्तारूढदेखि प्रतिपक्षी दलका नेताहरू समीकरण बनाउन लागि परेका छन्। पुस 26 गते प्रधानमन्त्रीले संसदबाट विश्वासको मत लिए। त्यसको अघिल्लो दिन काङ्ग्रेस सभापति देउवासँग प्रचण्डले एक घण्टा बढी वार्ता गरेका थिए। वार्तामा काङ्ग्रेसले प्रचण्डलाई विश्वासको मत दिने र यसबाबत माओवादीले राष्ट्रपतिमा काङ्ग्रेस उम्मेद्वारलाई सहयोग गर्ने सहमति बनेको काङ्ग्रेस नेताहरूले अनौपचारिक रूपमा भन्ने गरेका छन्, जसका कारण एमाले भने माओवादीसँग सशङ्कित बनेको छ। ओली निकट तथा राष्ट्रिय सभामा एमाले संसदीय दलका नेता देवेन्द्र दाहालले माओवादी अध्यक्ष एवं प्रधानमन्त्री दाहालले राष्ट्रपतिका लागि राष्ट्रिय सहमतिको कुरा गर्नुलाई प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेसको मनोविज्ञान अनुसार बोल्न थालेको बताउँछन्।
माओवादी केन्द्रले बोलिराखेको जस्तो लाग्छ मलाई। किनभने काङ्ग्रेस भनेको चाहिँ सत्तादेखि बाहिर बस्न नसक्ने पार्टी रहेछ। राष्ट्रपतिको निर्वाचनमै चाहिँ यो ब्रेक गर्ने स्थिति हुँदैन माओवादी केन्द्रलाई। यो किन नबुझेको काङ्ग्रेसले? काङ्ग्रेस किन जोड गरिराखेको छ? र माओवादी केन्द्रका अध्यक्ष हाम्रो प्रधानमन्त्री, सम्मान्य प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँले पनि राष्ट्रिय सहमति, राष्ट्रिय सहमति भनेको सबै मिलेर गर्न पा हुन्थ्यो भन्ने उहाँलाई पनि लाग्यो होला, किनभने काङ्ग्रेसले उहाँलाई पनि भोट दिएको छ। तर त्यो सम्भावना भन्दा बाहिरको कुरा।
सत्ताको नेतृत्व गरेको माओवादीले भने मुलुकको राजनीतिक परिस्थिति हेर्दा राष्ट्रिय सहमतिको विकल्प नभएको बताएको छ। उसले मुलुक निर्माणका लागि र शक्ति सन्तुलन कायम गर्न पनि राष्ट्रिय सहमतिको आधारमा राष्ट्रपति चयन गर्न खोज्नुलाई काङ्ग्रेसको मनोविज्ञान अनुसार बोल्यो भनेर भन्न नमिल्ने बताएको छ।
त्यसको मनोविज्ञानबाट कुरै होइन, अहिलेको राष्ट्रिय आवश्यकतालाई चाहिँ ध्यानमा राखेर आज मुलुकको अवस्था जे छ, हाम्रो राजनीतिक स्थिरताको आवश्यकता, मुलुकको बिग्रिँदो आर्थिक अवस्था छ, त्यो आर्थिक सुधारको एउटा अभियान अगाडि बढाउनु पर्ने छ, त्यो परिस्थिति, भूराजनीतिक अवस्थाहरू पनि छन् हाम्रा, यो सबै दृष्टिले र शान्ति प्रक्रियाका केही हाम्रा कार्यभारहरू पनि छन्। यो सबै कुरा पुरा गर्नको लागि राष्ट्रिय सहमति आजको राष्ट्रिय आवश्यकता पनि हो।
मुखैमा आएको आफ्नो मुठीबाट प्रधानमन्त्री तथा सभामुख जस्ता राजकीय पद पाउनबाट वञ्चित भए पनि काङ्ग्रेस राष्ट्र प्रमुखको पद हात लगाउन जोड बलले लागिरहेको छ। आफ्नै अपरिपक्व निर्णयले सत्ता गुमाएको अबगाल खेपेका काङ्ग्रेस सभापति देउवाले राष्ट्रपति हात लगाउन माओवादी लगायत अन्य साना दलसँग बाक्लो छलफल चलाइरहेका छन्, तर यसलाई एमाले सकारात्मक रूपमा लिन सकेको छैन। काङ्ग्रेसकै कारण राष्ट्रपति नपाइने हो कि भनेर एमाले काङ्ग्रेससँग सशङ्कित छ। तर काङ्ग्रेसले भने लोकतन्त्रको वकालत गर्ने एमाले अनावश्यक रूपमा काङ्ग्रेसको आलोचना गरेको भन्दै आपत्ति जनाएको छ।
विधिको शासनको विषयमा कुरा गर्ने उहाँहरूले बढी कुरा गर्नुहुन्छ हैन, लोकतान्त्रिक मूल्य र मान्यताको कुरा गर्ने हो भने हामी नै मात्रै बढी हो कि जस्तो पनि गर्नुहुन्छ। तर त्यही विधिको शासन, लोकतन्त्रभित्रको मूल मर्म, संसदीय व्यवस्थाको र त्यस पछाडि हामीले लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन मर्म र संविधानको भावनालाई पनि नबुझेर उम्मेदवार दिनै हुँदैन, अरूले उम्मेदवार दिन्छु भन्यो भने आकाशकै तारा खस्छ कि जस्तो गरेर अभिव्यक्ति दिने कुराहरू चाहिँ सान्दर्भिक हुँदैन।
काङ्ग्रेसको मनोविज्ञान अनुसार।
विगतमा नेपालको पहिलो राष्ट्रपति डाक्टर रामवरण यादवले पनि कार्यकारी प्रधानमन्त्रीले गरेको आग्रहलाई उल्लङ्घन गरेको आरोप लाग्ने गरेको छ। 2066 साल वैशाख 20 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवाललाई हटाएर दोस्रो वरीयताका जर्नेल कुलबहादुर खड्कालाई प्रधान सेनापति बनाउन गरेको निर्णय यादवले अस्वीकार गरेका थिए। त्यतिखेर पनि राष्ट्रपति संस्था विवादमा परेको थियो। यसैगरी वर्तमान राष्ट्रपति भण्डारीले नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण नगरेर तथा सरकारले पटक पटक ल्याएका अध्यादेश जारी नगरेर कार्यकारीको जस्तो गतिविधि गरेकी छन्, जसका कारण आलङ्कारिक भए पनि व्यवहारमा राष्ट्रपति कार्यकारी जस्तो भूमिकामा देखिने प्रवृत्तिले दलहरू राष्ट्रपति आफ्नो अनुकूल बनाउन अनेकौं उपाय खोजिरहेका छन्। Political bureau, Prime HD, Kathmandu.
सर्वोच्चको आदेश बमोजिम रवि लामिछानेले जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगेर नेपाली नागरिकता पुनर्प्राप्ति गरेका छन्। रविले नागरिकता लिएसँगै रासोपाले पुनः पार्टी सभापति पदको जिम्मेवारी दिएको छ। पार्टीले उपप्रधान एवं गृह मन्त्रालयको पूर्ववत जिम्मेवारीमा फर्कनु पर्ने पनि निष्कर्ष निकालेको छ।
अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकताको पुनः प्राप्तिका लागि कानून अनुसार प्रक्रिया पूरा नगरेको ठहर गर्दै सर्वोच्च अदालतले सांसद पद खारेज गरेपछि रवि लामिछानेले नेपाली नागरिकता लिएका छन्। लामिछानेले जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट आइतबार नेपाली नागरिकताको प्रमाणपत्र लिएका हुन्। बिहान 11:30 बजेतिर प्रशासन कार्यालय पुगेका लामिछानेले दिउँसो 2:15 बजेतिर नागरिकताको प्रमाणपत्र लिए। नागरिकता ऐन 2063 को दफा 11 र नागरिकता नियमावलीको नियम 11 बमोजिम कागजात पेश गरेपछि लामिछानेले 2050 सालमा लिएको नागरिकता नम्बर नै उल्लेख भएको नागरिकता प्रदान गरिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ।
नेपाल नागरिकता ऐन, नेपाल नागरिकता नियमावली र नागरिकता वितरण कार्यविधि बमोजिम र हामीले 1 घन्टाभित्र सेवा दिने हाम्रो प्रतिबद्धता अनुसार उहाँले पेश गर्नुभएको अनुसूची 11 2 पानाको चाहिँ निवेदन र सर्वोच्च अदालतबाट भएको पाना 4 को आदेशको प्रतिलिपि, अमेरिकी नागरिकता त्याग गरेको निस्सा समेतका आधारमा हामीले उहाँको जुन पुरानो नै नागरिकता छ, पुरानो नामको, पुरानो नम्बरको, पुरानो ठेगाना भएको, सबै त्यो पुरानो नागरिकता कायम भएको, नयाँ नागरिकता दिएको अथवा प्रतिलिपि जारी गरेको भन्ने होइन।
सर्वोच्च अदालतले शुक्रबार नेपाली नागरिकता पुनः प्राप्तिका लागि प्रक्रिया पूरा नगरेको भन्दै लामिछानेको सांसद पद बदर गरेको थियो। सो फैसलासँगै उनको सांसद, मन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टी सभापतिको पद खारेज भएको थियो। अमेरिकी नागरिकता त्यागे पनि लामिछानेले नेपाली नागरिकताको पुनः प्राप्तिका लागि निवेदन दिएका थिएनन्। आइतबार नै रविले राहदानी विभाग पुगेर पासपोर्ट पनि बुझाएका छन्। लामिछाने गत मङ्सिर 4 मा सम्पन्न निर्वाचनमा चितवन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए।
रविले नेपाली नागरिकता प्राप्त गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले पुनः सभापतिको जिम्मेवारी दिएको छ। प्रशासन कार्यालयबाट नागरिकता लिएसँगै लामिछानेलाई फेरि पार्टी सभापति घोषणा गरिएको रासोपाले जनाएको छ।
बैठकले पार्टीको केन्द्रीय समितिमा मनोनित श्री रवि लामिछानेलाई पार्टीको सभापतिमा मनोनित गर्ने सर्वसम्मत निर्णय गर्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय आफ्नै हुने दावी गरेको छ। सर्वोच्च अदालतले लामिछानेको सांसद पद खारेज गरेसँगै गुमेको गृहमन्त्री पद पुनः रासोपाले नै पाउनुपर्ने अडानमा छ। गृहमन्त्रीमा रासोपाले कसैलाई पठाउने भनेर तय गरिसकेको छैन। त्यसो त गैर सांसदलाई पनि 6 महिनाका लागि मन्त्री बनाउन सकिने संवैधानिक प्रावधान छ। मन्त्री बनाइएका गैर सांसद 6 महिनाभित्र संघीय संसदको सदस्य बन्न नसकेमा भने पुनः पदमुक्त हुनेछन्।
संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले राज्य व्यवस्था नै गलत भएकाले पूर्व गृहमन्त्री रवि लामिछानेको सांसद पद खारेज भएको बताएको छ। रिपोर्टर्स क्लबमा कार्यक्रम गर्दै संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले राज्य व्यवस्थामाथि प्रश्न गरेको हो। कार्यक्रममा बोल्दै जनआन्दोलन मोर्चाका सह अध्यक्ष तथा अधिवक्ता विष्णु पौडेलले रवि लामिछानेले पार्टी खोलेदेखि निर्वाचन जितेर गृहमन्त्री बनेसम्म निर्वाचन आयोग चुप बसेको र अहिले नागरिकताको विषयलाई लिएर पद खारेज गर्नुमा राज्य व्यवस्था गलत हुनु प्रमुख कारण भएको बताएका छन्। रवि लामिछानेको पद गुमे पनि निर्वाचन आयोग पनि सजायको भागीदार हुनुपर्ने बताएका छन्।
यो राज्य प्रणालीको विरुद्धमा, यो व्यथिति र विसङ्गतिको विरुद्धमा नेपाली जनता सडकमा उत्रेनन् भने तपाईँ बिरामी हुनुहुन्छ, मैले औषधि खाएर हुँदैन नि। नेपाली जनताको लागि अभिशाप भएको छ यो राज्य व्यवस्था भन्यो भने सङ्घीयताको विरुद्धमा राज संस्थाको पक्षमा मत दिने नेपाली जनता सडकमा निस्किनु पर्यो।
रवि लामिछाने नागरिकताको विषयलाई लिएर विवादित हुँदा हुँदै पनि न्यायालयले अनदेखा गरेर निर्वाचन हुन दिनु र अहिले आएर कारवाही गर्नु गलत भएको बताएका छन्।
सरकार गठन भएको 2 साता बितिसक्दा समेत सुदूरपश्चिम प्रदेश सरकारले पूर्णता पाउन सकेको छैन। गत पुस 28 गते मुख्यमन्त्री राजेन्द्र सिंह रावलसँगै शपथ ग्रहण गरेका दुईजना बिना विभागीय मन्त्रीको मन्त्रालय समेत अझै टुङ्गो लागेको छैन। नागरिक उन्मुक्ति पार्टीले सरकारलाई समर्थन गरे पनि आफ्ना माग पूराको प्रक्रिया सुरु भए मात्र विश्वासको मत दिने अडान लिएपछि सुदूरपश्चिम प्रदेश सरकार अन्योलमा परेको छ।
सत्ता पक्षको बहुमतमा निर्णायक रहेको नागरिक उन्मुक्ति पार्टीले सरकारमा सहभागिता र विश्वासको मतका लागि आफ्ना माग पूरा हुनुपर्ने शर्त राखेपछि सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले विश्वासको मत लिन सकेका छैनन् भने मन्त्रीमण्डल विस्तार समेत हुन सकेको छैन। नेकपा माओवादी केन्द्रको संसदीय दलका नेता खगराज भट्ट र नेकपा एमाले संसदीय दलका उपनेता सन्तोष शर्मा थापाले मुख्यमन्त्रीले शपथ गरेसँगै बिना विभागीय मन्त्रीमा शपथ लिएका थिए। तर नागरिक उन्मुक्तिसँग सहमति हुन नसकेका कारण दुई मन्त्रीको मन्त्रालय समेत तोकिएको छैन। नियुक्त मन्त्रीको जिम्मेवारी नतोकिँदा र मन्त्रीमण्डल विस्तार नहुँदा सबै मन्त्रालयको जिम्मेवारी अहिले मुख्यमन्त्रीसँगै रहेको छ। नागरिक उन्मुक्तिले टिकापुर घटनामा जेल जीवन बिताइरहेका पार्टीका संरक्षक रेशम चौधरी सहित अन्य 6 जनालाई रिहाई गर्नुपर्ने माग गर्दै आएको छ। मुख्यमन्त्रीमा दाबी पेश गर्दा तथा सभामुख र उपसभामुखको निर्वाचनमा सत्ता पक्षलाई समर्थन गरेको नागरिक उन्मुक्तिले विश्वासको मत दिनु पूर्व आफ्ना माग सुनवाईको प्रक्रिया सुरु हुनुपर्ने शर्त राखेको छ। माग सम्बोधनको प्रक्रिया सुरु भए मात्र मुख्यमन्त्रीलाई विश्वासको मत दिने भनेर सत्ता पक्षलाई भनिएको नागरिक उन्मुक्ति पार्टीको संसदीय दलका नेता रामेश्वर चौधरीले बताए। सरकारलाई बहुमत पुर्याउन निर्णायक रहेको नागरिक उन्मुक्ति पार्टीसँग सत्ता पक्षको ठोस सहमति नहुँदा मुख्यमन्त्रीले विश्वासको मत समेत लिन सकेका छैनन्। 6वटै प्रदेशमा मुख्यमन्त्रीले विश्वासको मत लिसक्दा सुदूरपश्चिमका मुख्यमन्त्री रावल भने विश्वासको मत पाउने सुनिश्चितता खोज्न केही दिन काठमाडौँ बसेर समाधान खोज्न सत्तारूढ दलका शीर्ष नेताहरूसँग छलफल गरेका थिए।
उनले नागरिक उन्मुक्ति पार्टीका सांसद लिएर काठमाडौँमा प्रधानमन्त्री पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी ओली लगायत नेताहरूसँग छलफल गरेका हुन्। तर छलफल सकारात्मक भए पनि सरकारलाई विश्वासको मत दिने बारे सहमति भइ नसकेको नागरिक उन्मुक्तिले जनाएको छ। 53 सदस्यीय प्रदेश सभामा बहुमतका लागि 27 मत आवश्यक पर्छ। प्रदेश सभामा माओवादीका सभामुख बाहेक 10, एमालेका 10 र राप्रपाको 1 गरी सरकारमा सहभागी दलको 21 मत छ। 7 सिट रहेको नागरिक उन्मुक्तिले साथ दिए मात्र यहाँ सत्ता पक्षमा बहुमत पुग्नेछ। तपाईले पिउने मदिरा जुनसुकै ब्रान्डको भए पनि होसियार रहनुहोस्, किनकि बजारमा अहिले सक्कली ब्रान्डको बोतलमा नक्कली रक्सी, त्यो पनि अखाद्य वस्तु मिसाइएको मदिरा छ्याप छ्याप्ती भेटिन थालेको छ।
आइतबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले स्वदेश र विदेशी ब्रान्डका ठूलो परिमाणमा नक्कली मदिरा बरामद गरेपछि यो रहस्य बाहिर आएको हो। यहाँ नक्कली मदिरा बेच्ने मात्रै होइन, बनाउने कारखाना नै फेला परेको छ। अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले माघ 13 गते ललितपुर महानगरपालिका वडा नम्बर 1 कुपन्डोल स्थित निरज उप्रेतीले सञ्चालन गरेको नेक्स्ट टेस्ट लिक्वर स्टोरमा छापा हान्यो। सो स्टोरमा खानतलासी गर्दा नक्कली खुकुरी रम फेला पर्यो भने प्रहरीले अनुसन्धानलाई अघि बढाउँदा ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 5 स्थित टिकाथलीको विभिन्न स्थानमा स्वदेशी तथा विदेशी ब्रान्डका मदिराहरूको नाम दिई नक्कली मदिरा बनाउने गरिएको खुल्यो।
कति रक्सीहरूमा चाहिँ रक्सी पुरानो कमर्सियल रक्सीहरूमा अरू कुनै चिज मिसाएको अवस्था चाहिँ देख्यौँ, जसले गर्दा त्यो चिज भनेको चाहिँ अब अलिकति हामीले अलिकति अध्ययन गर्दाखेरि त्यो क्यारामेल भन्ने प्रयोग हुने अवस्था बन्दो रहेछ। त्यो रक्सीमा प्रयोग चाहिँ हुन्छ, तर क्यारामेलको कम्पोजिसन हुन्छ र यसमा अर्को एउटा समस्या चाहिँ क्यारामेल सिन्थेटिक रूपमा र जनस्वास्थ्यमा सरोकार हुने खालको सिन्थेटिक कलरेन्ट पनि प्रयोग हुँदो रहेछ। त्यसैले सिन्थेटिक क्यारामेल प्रयोग हुने अथवा त्यो भयो भने चाहिँ स्वास्थ्यमा गम्भीर असर हुने चिज हो भन्ने कुरा चाहिँ हामीले प्रारम्भिक रूपमा बुझेका छौँ। अझै हामीले अनुसन्धानको दौरानमा त्यो कुराहरू पनि अझै केलाउँछौँ। त्यसैले गर्दा यो खान नहुने र जनस्वास्थ्यमा सरोकार राख्ने यो हेल्थ हाजार्डको रूपमा प्रयोग हुने केमिकलहरू पनि हामीले यसमा रहेको कुरा चाहिँ केही हिसाबमा देख्यौँ र कुनै कुनै रक्सीमा रक्सीकै कन्टेन्ट र अन्य अनावश्यक चिजहरू राखेको र कलरेन्टको हिसाबमा त्यो चाहिँ हानिकारक चिजहरू पनि रहेको अवस्था देखिन्छ।
प्रहरीले कारखानाबाट नक्कली मदिराहरू र मदिरा बनाउन प्रयोग गर्ने केमिकल, विभिन्न स्वदेशी तथा विदेशी ब्रान्डका मदिराको खाली बोतल, राजस्व अन्तःशुल्क प्रयोग गरेका स्टिकर तथा लेबलिङ एवं प्याकेजिङ गर्ने मेसिन लगायतका अन्य विभिन्न सामग्री समेत फेला पारेको छ। बेचबिखनका लागि राखिएको मदिरासहित धर्मी गौडेल, निरज उप्रेती र गणेश बहादुर राणा मगरलाई पक्राउ गरेर अनुसन्धान तथा कारबाही प्रक्रिया अगाडि बढाएको छ। पक्राउ परेका मध्ये राणा मगर कारखाना सञ्चालक मध्येका एक हुन्।
विभिन्न खालको ब्रान्डको यो मदिराहरू हामीले बरामद गरेका छौँ। यो बरामदहरू बेच्नको लागि तयार भइसकेको बरामदहरूको कुरा पनि हामीले ल्याएका छौँ। योभन्दा पछाडि हामी यहाँलाई त्यहाँ देखाउने पनि छौँ र त्यो सँगसँगै हामीले खाली जुन बनाउनलाई पछि प्रयोग हुने पनि हामीले बरामद गरेका छौँ र योसँग सम्बद्ध अथवा यो बनाउनलाई चाहिने अन्य कच्चा पदार्थहरू, त्यो केमिकल्स जस्तो देखिने पदार्थहरू पनि हामीले यसमा बरामद गरेका छौँ र योसँग सम्बद्ध मान्छेहरू पनि हामीले अहिले पक्राउ गरेका छौँ। त्यसैले यो कुनै कारखानासँग अथवा त्यो बनाउने ठाउँसँग सम्बद्ध भएका मानिसहरू हामीसँग हुनुहुन्छ भने कोही यो बिक्री वितरण गर्ने र प्रत्यक्ष रूपमा त्यहाँ सामान ल्याएर त्यहाँबाट बिक्री वितरण गर्ने मान्छेहरू पनि हामीसँग हाम्रो कस्टडीमा हुनुहुन्छ र हामीले अनुसन्धान अझै गरिरहेको अवस्था समेत हो र हामी आजदेखि चाहिँ कानुनी कारबाहीमा अगाडि बढाउने प्रयत्नमा अवस्थामा छौँ।
प्रहरीका अनुसार विनोद कार्की, भगवान बस्नेत, गोपाल पुन मगर, हरि ओली, मनोज खत्री, गौरव तामाङ, गोपीकृष्ण श्रेष्ठ समेतले जस्ताको टहरा भाडामा लिएर नक्कली मदिरा बनाएर कालोबजारी गरेको खुलेको छ। उनीहरूले नक्कली मदिरालाई स्टोर मार्फत प्रचलित दरभाउभन्दा कम मूल्यमा बेच्ने गरेको प्रहरी अनुसन्धानबाट खुलेको प्रहरीको भनाइ छ। स्वदेशी र विदेशी ब्रान्डका विभिन्न गुणस्तरहीन उक्त नक्कली मदिराहरू बनाउने तथा कालोबजारी गर्ने कसुरमा विनोद कार्की, गोपाल पुन मगर र गौरव तामाङ फरार भए पनि अन्य प्रतिवादीहरू भने पक्राउ परिसकेको प्रहरीले जनाएको छ। अरू अभियुक्तहरू गत भदौ 8 गते नै सोही खालको कसुरमा पक्राउ परेका थिए। प्रहरीले नक्कली गोल्डन वाक 6 बोतल, 8848 भोड्का 48 बोतल, मुगलान 420 बोतल, 2020 FL 30 बोतल, खुकुरी रम 92 बोतल र रोसलान भोड्का 132 बोतल बरामद गरेको छ। यस्तै प्रहरीले डबल ब्ल्याक, रेड लेबल सहितका विभिन्न विदेशी ब्रान्डका बोतलहरू पनि बरामद गरेको छ।
सन् 2010मै नेपालमा कुष्ठरोग निवारण भएको घोषणा गरियो, तर सरकारले निवारण भएको घोषणा गरेको कुष्ठरोगीको संख्या अहिले पनि बढ्दो छ। सरकारी तथ्याङ्ककै आधारमा भन्ने हो भने तराईका जिल्लामा कुष्ठरोगीको संख्या निकै बढ्दो छ। कुष्ठरोग निवारण भएको घोषणा भए पनि उल्टै थप बिरामी बढेसँगै चुनौती समेत थपिएको छ।
आइतबार 70औं विश्व कुष्ठरोग विरुद्धको दिवसका अवसरमा औपचारिक रूपमा विभिन्न कार्यक्रमको आयोजना भए। कुष्ठरोगबारे जनचेतना बढाउने उद्देश्यले सन् 1954 देखि यो दिवस विश्वभर मनाउन थालिएको हो। कुष्ठरोग विरुद्ध सर्वसाधारणमा जनचेतना फैलाउने उद्देश्यले वर्षौनी औपचारिक कार्यक्रम गरिन्छ, तर सरकारी घोषणामा बाहेक अहिलेसम्म यो रोग निवारण हुन सकेको छैन। नेपालमा कुष्ठरोग निवारणको घोषणा गरिएको एक दशकभन्दा बढी समय बितिसक्दा समेत नयाँ बिरामी नदेखिनका लागि सरकारले विशेष ध्यान दिन सकेको छैन। यसका लागि न जनशक्ति पर्याप्त छ न त योजनामुखी कार्यक्रम नै भएको छ। विशेष गरी तराई लगायत विभिन्न 16 जिल्लामा कुष्ठरोगीको संख्या 1% भन्दा माथि छ। यसले गर्दा नयाँ बिरामी थपिने क्रमसँगै सरकार सामु चुनौती थपिएको छ।
नेपालमा जुनसँग जोडिएको छ त्यो जिल्लाहरूमा हैन, इन्डियासँग जोडिएका जिल्लाहरूमा चाहिँ बढी मात्रामा चाहिँ कुष्ठरोगको सङ्ख्या भेटिएको छ। कुष्ठरोगबाट पुरा अब हैन, त्यो हुनाले हाम्रा चुनौतीहरू थुप्रै छन्। तथ्याङ्कमा चुनौती छ अहिले पनि। तथ्याङ्क एउटा अन्डर रिपोर्टिङको एउटा चुनौती हो। तथ्याङ्क सही छ कि छैन र रिपोर्ट भएका सबै तथ्याङ्क ठिक छ कि छैन भन्ने समस्या भयो। अब जस्तै स्वास्थ्यकर्मीहरू है, कतिको यो चाहिँ रोग पत्ता लगाउनमा सक्षम छन् त, त्यो विषयमा चुनौती छ।
कुष्ठरोगको कारण हालसम्म 32,000 जना भन्दा बढी अपाङ्गता भएको सरकारी तथ्याङ्क छ। कुष्ठरोग लागेको अवस्थामा शरीरमा नचिलाउने खालको सेतो फुस्रो दाग देखा पर्ने, हातखुट्टामा छुँदा वा चिमर्दा थाहा नहुने तथा शरीरमा कमजोरी महसुस हुँदै जानुका साथै कहिलेकाहीँ मुटु तथा मृगौलामा समेत असर पुग्न सक्ने छालारोग विशेषज्ञ डाक्टर प्रज्वल पुरासैनी बताउँछन्।
रोग भएका बिरामीहरूको सम्पर्कमा लामो समय भन्नाले लगभग 1 देखि 20 वर्ष, एभरेजमा चाहिँ 5 वर्ष जति चाहिँ लामो समय त्यसरी सम्पर्क भइराख्यो भने चाहिँ सर्छ भन्ने देखाएका छन्। अब कुष्ठरोगका लक्षण भनेको चाहिँ धेरै जस्तोमा चाहिँ अब लाटो फुस्रो दागहरू देखिने, त्यो चाहिँ अर्ली अब जस्तो ट्युबरकुलोइड र लेप्रोम्याटस पोल दुईटा हुन्छ यसमा चाहिँ कुष्ठरोगको। अब लक्षण विभिन्न हुन्छन्। लाटो फुस्रो दाग भनेको अब हाम्रो जस्तो ठाउँमा जहाँ चाहिँ लेप्रोसी अर्थात् कुष्ठरोगहरू पाइएका छन् त्यसमा चाहिँ लाटो फुस्रो दागहरू देखिएमा ती फुस्रा दागहरूमा छोएको थाहा नहुने, तातो चिसो छुट्याउन नसकिने, त्यसै गरी रौँ नआउने, पसिना नआउने त्यस्तो दागहरूमा, र ती चाहिँ मूलत अनुहारमा, हातखुट्टामा, बस्ने ठाउँमा त्यस्तामा त्यो भयो भने भयो।
नेपालमा हरेक वर्ष 2000 देखि 3000 को हाराहारीमा कुष्ठरोगी थपिने गरेको सरकारी तथ्याङ्क छ। कुष्ठरोग नियन्त्रण तथा अपाङ्गता व्यवस्थापन शाखाको तथ्याङ्क अनुसार 2074-75मा 3249, 2075-76मा 3282 तथा 2076-77मा 1853, 2077-78मा 2173 र 2078-79मा 2285 जनामा कुष्ठरोग देखिएको तथ्याङ्क छ। राष्ट्रिय स्तरमा प्रकोप दर 0.77 रहेको थियो, तर आर्थिक वर्ष 2078-79 को अन्त्यसम्म 0.81 रहेको छ। कुष्ठरोगबारे नकारात्मक सोच र सही जानकारीको अभावले रोग लुकाउने, समयमै उपचारको खोजी नगर्ने तथा सरकारी निकायले जनचेतना जगाउन नसकेको कारणले जोखिम समेत बढ्दै गएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले नागरिकका मौलिक अधिकारलाई व्यवहारमा उतार्नका लागि आवश्यक ऐन बन्न नसक्नु दुखद भएको बताएका छन्। आइतबार शहीद गंगलाल राष्ट्रिय हृदय केन्द्रको 27औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले मौलिक अधिकारलाई जीवन व्यवहारमा उतार्नको लागि ऐन निर्माण प्रक्रियालाई यथाशीघ्र अघि बढाउने प्रतिबद्धता व्यक्त गरेका हुन्। संविधानमा नै स्वास्थ्यलाई मौलिक अधिकारको रूपमा लिपिबद्ध गरिए पनि ती मौलिक हक कार्यान्वयन गर्ने प्रयोजनका लागि कानूनहरू बनाउन बाँकी नै रहेको उनले बताए। साथै प्रदेशमा विशेष अस्पतालहरूको निर्माण गरेर मुटु रोगसँग सम्बन्धित उपचारलाई पनि सातै प्रदेशका अस्पतालसँग जोड्ने कुरालाई उच्च प्राथमिकतामा राखेको दाहालको भनाइ छ।
यो पटक सातै प्रदेशमा विशेष अस्पतालहरूको निर्माण मार्फत र मुटु रोगसँग सम्बन्धित उपचारलाई पनि सातै प्रदेशका अस्पतालसँग जोड्ने कुरालाई मैले उच्च प्राथमिकतामा राखेको छु।
तपाईहरू सबैको सहयोग भयो भने मलाई विश्वास छ हामी त्यसलाई पुरा गर्न सक्दछौँ।
कार्यक्रममा स्वास्थ्य राज्यमन्त्री डाक्टर तोसीमा कार्कीले गंगालाल अस्पतालका मुटु रोग सम्बन्धीका सेवाहरूलाई विकेन्द्रीकरण गर्न आवश्यक रहेको बताइन्। उनले गंगालाल अस्पतालका संस्थाहरू प्रादेशिक अस्पतालमा सेवा युनिटको रूपमा स्थापना सरकारले पहल गर्ने बताइन्।
अब गङ्गालाल अस्पतालका मुटु रोग सम्बन्धीका सेवाहरूलाई विकेन्द्रीकरण गरेर प्रादेशिक स्तरमा अन्य प्रदेशहरूसम्म पनि पुर्याउनु अति आवश्यक देखिसकेको छ र त्यस अभियानको लागि हामीलाई तपाईहरू सबैको हातेमालो आवश्यक छ भन्न चाहन्छु।
त्यस्तै नेपाली कंग्रेसका सांसद प्रदीप पौडेलले गंगालाल अस्पताललाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा अघि बढाई दक्षिण एसियाको उत्कृष्ट अस्पतालको रूपमा विकास गर्न जरुरी रहेको बताए।
अब औपचारिकतामा सीमित रहेर परिवर्तन गर्न सकिँदैन। आक्रामक ढङ्गबाट परिवर्तन व्यवहारमा देखिने स्थिति हामीले निर्माण गर्न सक्नुपर्छ। 15-16 वर्षको बालिका बालक मुटुमा प्वाल पर्यो भने बाबुआमा गरिब भएर उसले उपचार गर्न नसकेर मृत्युवरण गर्न सक्ने गर्नुपर्ने स्थिति रह्यो भने त्यो देश समाजवादी देश हुन सक्दैन।
निजी क्षेत्रको स्वास्थ्य सेवा महँगो र सरकारी स्वास्थ्य सेवा प्रभावकारी हुन नसकेको आम गुनासो बीच शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रले तुलनात्मक रूपमा गुणस्तरीय र प्रभावकारी सेवा उपलब्ध गराउँदै आएको छ।
बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाका प्रमुखमा निर्वाचित हुँदा विजय र्यालीमा सुमन सायमी पनि एउटै सवारीमा सहभागी भएका थिए। तर उनी सुमन सायमी र सडक विस्तार पीडित सङ्घर्ष समिति महानगरपालिकामा बालेन्द्र शाह प्रमुख भएको 8 महिनापछि विरोधमा उत्रिएका छन्। महानगरपालिकाले कानुन विपरीत महानगरवासीलाई शास्ति दिएको उनीहरूको आरोप छ।
जेठ 12 गते स्थानीय निर्वाचनमा बालेन्द्र शाह काठमाडौँ महानगरको प्रमुखमा निर्वाचित भए। नगर प्रमुखमा बालेन्द्र शाह निर्वाचित हुँदा महानगरवासी र देशैभरका नागरिकले परम्परागत दलप्रतिको वितृष्णा भनी व्याख्या गरेका थिए। त्यो खुसीमा नगर प्रमुखमै पराजित उम्मेद्वार सुमन सायमी पनि विजय र्यालीमा एउटै गाडीमा बालेन्द्रकै छेउमा उभिएका थिए। जेठ 16 गते पदबहाली गरेका बालेन्द्र शाहको कार्यकाल 8 महिना पुग्दासँगै विजय र्यालीमा सँगै समावेश भएका सुमन सायमी विरोधमा उत्रेका छन्। आइतबार सुमन सायमीसँगै केही महानगरवासीले माइतीघर मण्डलामा काठमाडौँ महानगरको विरोध गरेका छन्। सडक विस्तार पीडित सङ्घर्ष समितिका अगुवा सायमीले बालेन शाह पहिलेका शासक भन्दा पनि निरङ्कुश भएको आरोप लगाएका छन्।
हरेक कुराहरू प्रक्रिया गरेर भएछ। फुटपाथका कुराहरूमा पनि, तपाईँको टुक्चा खोलाको पनि, अब पार्किङको पनि होइन। अब जुन शङ्खमूलमा निजी सम्पत्तिमा चाहिँ जसरी हस्तक्षेप गरेको छ, वाल भट्काइयो, त्यो गैर कानुनी हो, गैर संवैधानिक हो र मानव अधिकार हनन गरेको हो भनेर हामीले आवाज उठाएर सचेत गराउन आएको।
महानगरपालिकाले संविधान र कानुन विपरीत डोजर चलाइरहेको भन्दै माइतीघर मण्डलामा सङ्घर्ष समितिले विरोध गरेको छ। पछिल्लो समय महानगरपालिका र प्रमुख बालेन्द्र शाहले गरेका निर्णय विवादित बनेका छन्। निर्वाचनमा होमिँदा जनअपेक्षा अनुरूप काम गर्ने एजेन्डालाई निकै जोडतोडका साथ उठाएका महानगर प्रमुखले विभिन्न योजना अघि सारे पनि नतिजामुखी काम नगरेको भन्दै उनी आलोचनाको केन्द्रमा छन्। फोहोर मैलाको वर्गीकरण, दीर्घकालीन व्यवस्थापन, पार्किङ व्यवस्थापन, सुकुम्बासी स्थानान्तरण लगायतका कैयौँ योजना अपुरो रहेको आरोप प्रमुख बालेन्द्र शाहले खेपिरहेका छन्। पछिल्लो समय अनाधिकृत संरचना भत्काउने अभियानमा रहेका प्रमुख शाहको सो कदमको पनि उत्तिकै विरोध भइरहेको छ। शङ्खमूलमा सडक विस्तारका लागि संरचनामा डोजर चलाइरहेको महानगरले कानुन सम्मत महानगरवासीको गुनासो सम्बोधन नगरे विरोध जारी राख्ने सङ्घर्ष समितिको चेतावनी छ।
भारतको अयोध्यामा निर्माणाधीन रामको मन्दिरमा स्थापित गरिने प्रतिमाका लागि म्याग्दीबाट लगिएका दुई शिला पत्थर जनकपुर स्थित जानकी मन्दिरमा पुगेका छन्। म्याग्दीको बेनी स्थित कालीगण्डकी नदीको किनारमा रहेका शिलालाई भारतको अयोध्यामा मूर्ति बनाउनका लागि लगिएको हो। गत बुधबार गौलेश्वर धाम परिसरमा पुर्याइएका ती शिलालाई मन्दिरमा विशेष पूजा गरी जनकपुर हुँदै अयोध्याका लागि विदाई गरिनेछ।
यत्रो शिला हाम्रो जनकपुर धाममा उपलब्ध गराई अहिले अयोध्या पठाइ लाग्नु भएका छन्। यही शिलाले जुन रामललाको प्रतिमा निर्माण हुन्छ, आफैमा एउटा गौरवको विषय र ऐतिहासिक संरचना हुँदै गइरहेछ।
देवशिलाको जानकी मन्दिर प्राङ्गणमा विशेष पूजा अर्चना गरी भोलि भारत पठाइनेछ। पूजा कार्यक्रममा मध्य प्रदेशका प्रदेश प्रमुख हरिशंकर मिश्र, मुख्यमन्त्री सरोज कुमार यादव, सभामुख रामचन्द्र मण्डल, एमाले नेत्री तथा संघीय सांसद जोली महतो लगायतले पूजा अर्चना गरेका थिए। शिला पत्थरको दर्शनका लागि जानकी मन्दिर प्राङ्गणमा भक्तजनको भीड लागेको थियो।
एउटा धेरै मलाई लागिरहेछ कि ऐतिहासिक क्षण हो, खास गरेर यो मिथिलावासीको लागि। नेपालबाट जुन शिला गइरहेछ, हिजो राति जनकपुर आइपुग्यो र मलाई लागिरहेछ यो हिन्दू धर्म, सनातन धर्मको लागि र खास गरेर मलाई लागिरहेछ कि एउटा ठुलो सुरुवात फेरि हुन गइरहेको छ।
कालीगण्डकी नदीबाट पवित्र बनेको 7 फिट लम्बाई र 5 फिट चौडाइका दुईवटा शिला अयोध्या लैजानका लागि छानिएको हो। उक्त शालिग्राम बेनीबाट पोखरा हेटौँडा हुँदै जनकपुर स्थित जानकी मन्दिरलाई हस्तान्तरण गरिएको थियो। जनकपुर धाम र अयोध्या धामबीच सांस्कृतिक सम्बन्धलाई प्रगाढ बनाउन तथा नेपालको सांस्कृतिक पर्यटन प्रवर्धनमा टेवा पुग्ने भन्दै शिला उपलब्ध गराउन प्रस्ताव गरिएको थियो। अयोध्याको आकर्षणको केन्द्र रामको मूर्ति बनाउन शिला लैजाने यस कार्यले अयोध्या, जनकपुर र मुक्तिनाथ बीच पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास लिएको छ।
प्रजातन्त्रवादी नेता नेपालको जेठो राजनीतिक पार्टी नेपाल प्रजा परिषदका संस्थापक अध्यक्ष एवं नेपालका पूर्व प्रधानमन्त्री स्वर्गीय टंकप्रसाद आचार्यको पश्चिम नवलपरासी स्थित जन्मघरलाई संग्रहालय बनाइने भएको छ। 100 वर्षभन्दा पुरानो उक्त जीर्ण घरलाई लुम्बिनी प्रदेश सरकारले 50 लाखको लगानीमा संग्रहालय बनाउन लागेको हो।
पश्चिम नवलपरासीको सदरमुकाम परासी स्थित पूर्व प्रधानमन्त्री स्वर्गीय टंकप्रसाद आचार्यको 100 वर्षभन्दा पुरानो जीर्ण घरलाई प्रदेश सरकारले संग्रहालय बनाउने भएको छ। घर निकै जीर्ण भएकोले जीर्णोद्धार गर्न असम्भव देखिएकोले उस्तै नयाँ घर बनाएर 1.5 वर्षमा नै संग्रहालयमा परिणत गर्ने जनाइएको छ। ऐतिहासिक महत्त्वको ठाउँ हुने भएकोले टंकप्रसाद आचार्य स्मृति प्रतिष्ठानको पहलमा संग्रहालय निर्माण हुने भएको हो।
हामीले आशा गरौँ कि अब 1-1.5 वर्षभित्र यो जस्ताको तस्तै अब यो सङ्ग्रहालय एउटा निर्माण हुन्छ र भोलिका दिनमा चाहिँ टङ्कप्रसाद आचार्य जन्मेको कहाँ हो, कस्तोमा जन्मिनु भएको थियो भन्न हेर्नको लागि नेपालभरिबाट इतिहासकारहरू अथवा भनौँ न प्रजातन्त्र कसरी प्राप्त भयो नेपालमा भन्ने बुझ्ने अध्येताहरूको लागि यो एउटा चाहिँ पुरातात्विक महत्त्वको, ऐतिहासिक महत्त्वको ठाउँ हुनेछ।
संरक्षण नहुँदा जीर्ण बन्दै गएको उक्त घरमा भूकम्पका कारण थप क्षति पुगेको छ। स्थानीयले पटक पटक संरक्षण गर्न माग गर्दै आए पनि लामो समयसम्म काम हुन सकेको थिएन। 2 वर्ष अगाडि पनि प्रदेश सरकारले बजेट विनियोजन गरे पनि रामग्राम नगरपालिकाका कारण काम हुन नसकेपछि आफू आर्थिक मामिला मन्त्री हुँदा फेरि बजेट विनियोजन गरेको बैजनाथ चौधरीले बताएका छन्। 30 वर्षदेखि घरको संरक्षण गर्ने भनिए पनि विविध समस्याका कारण संरक्षण हुन नसकेको चौधरीको भनाइ छ। घर संरक्षणका लागि पुरातत्व विभागसँग पनि समन्वय गरी काम अगाडि बढाउने र आवश्यक परे थप बजेटका लागि प्रदेश सरकारसँग पहल गर्ने प्रदेशसभा सदस्य बैजनाथ जयसवालले बताए।
यो सङ्ग्रहालयलाई बनाउन भनेर हाम्रा माननीय मन्त्रीज्यू र हामी बेसरी लाग्यौँ र गत वर्षमा पनि 50 लाख रुपियाँ विनियोजन भएको थियो, त्यो पैसा फ्रिज भयो र अहिले फेरि 79-80को बजेटमा 50 लाख रुपियाँ छ र अहिले ग्रामीण तथा सहरी विकास मन्त्रालय अन्तर्गतको हाम्रो पर्यटन कार्यालयको सर पनि यहीँ आउनुभएको छ र उहाँले काम चाहिँ त्यसलाई अगाडि बढाउनुहुन्छ र थप बजेट आवश्यक पऱ्यो भने अर्को 80-81मा चाहिँ फेरि हामी थप बजेट राख्छौँ।
घर संरक्षणका लागि पूर्व मन्त्री चौधरी, प्रदेशसभा सदस्य जयसवाल सहित जनप्रतिनिधि र प्रदेश सरकारको टोलीले घरको निरीक्षण गरेका छन्। घरलाई कसरी जीर्णोद्धार गर्ने भन्ने विषयमा सरकारवाला बीच छलफल गरिएको प्रदेश सरकार पर्यटन डिभिजन कार्यालयले जनाएको छ।
यो वर्षका लागि चाहिँ यो वार्षिक रूपमै छ, यो बहुवर्षीय योजना त छैन, तथापि यो वर्षको सेड्युलमा चाहिँ 50 लाखको बजेट चाहिँ विनियोजित भएको छ। त्यसैको लागि हामी स्थलगत अध्ययन र यीसित सरोकार राख्ने निकायसँग, व्यक्तिसँग, व्यक्तित्वसँग परामर्श गरेर कसरी प्रक्रिया अगाडि बढाउने भन्ने सम्बन्धमा छलफल।
22 वर्षको उमेरमा नेपाल प्रजा परिषदको स्थापना गरेर विक्रम सम्वत 1997 सालमा राणा शासन विरुद्ध पर्चा छरेपछि पूर्व प्रधानमन्त्री टंकप्रसाद पक्राउ परेका थिए। विक्रम सम्वत 2007 सालको क्रान्तिको आधारभूमि तयार पार्न उनको महत्त्वपूर्ण भूमिका थियो। आचार्यको प्रधानमन्त्री कालबाटै शहीद दिवस मनाउने, प्रथम पञ्चवर्षीय योजनाको थालनी, नेपाल राष्ट्र ब्याङ्कको स्थापना र देशभरि नेपाली मुद्राको प्रचलन, निजामती सेवा नियमावली लागू लगायतका महत्त्वपूर्ण कामको थालनी भएको थियो। स्वर्गीय आचार्यको घरलाई व्यवस्थित सङ्ग्रहालयको रूपमा निर्माण गरी प्रचार प्रसार गर्न सके नयाँ पिँढीले पनि आचार्यको बारेमा जान्ने र अवलोकन गर्नेको संख्यामा वृद्धि हुने देखिन्छ। प्राइम टेलिभिजनका लागि पश्चिम नवलपरासीबाट रमेश कुमार भूषालको रिपोर्ट।
अब स्पोर्ट्स न्युज। व्यक्तिगत वा संस्थागत रूपमा एउटा गल्ती गरिसकेपछि कहिलेकाहीँ समग्र कुनै एउटा क्षेत्र नै धराशायी भन्छ। त्यस्तै बनेको छ नेपाल क्रिकेट संघ can. Nepal T20 league आयोजना गर्ने क्रममा क्यान नेतृत्वले गरेको गल्तीका कारण नेपाली क्रिकेट धराशायी बनेको छ। अहिले क्यानकै सदस्यहरूले अध्यक्ष चतुरबहादुर चन्द लगायत 5 जना पदाधिकारीको राजीनामा माग गरेका छन्।
आफै मुख्य आयोजक रहेको नेपाल T20 league प्रतियोगिता स्पट फिक्सिङ, बेटिङ र खेलाडीले पारिश्रमिक नपाउने जस्तो समस्यामा फसेपछि आयोजक संस्था नेपाल क्रिकेट संघ क्यान रक्षात्मक अवस्थामा संकटमा परेको छ। बेलैमा धेरैले गलत कदम नचाल्न आग्रह गर्दा गर्दै अध्यक्ष पदको बलमा चतुर बहादुर चन्दले नेपाल T20 league सम्बन्धमा गम्भीर गल्ती गर्न पुगे। भारतीय कम्पनी 73 स्पोर्ट्स कम्पनीसँग सम्झौता गरेर गल्ती गरेको भन्दै चन्दले सार्वजनिक रूपमा बोले पनि नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय रूपमै बदनाम गर्ने र क्रिकेटमाथि कालो धब्बा लगाउने क्यानको नेतृत्वले सहजै छुट पाउने अवस्था देखिँदैन। यसै विषयलाई आधार बनाएर क्यानका 7 जना केन्द्रीय सदस्यहरूले क्यानको कार्य सम्पादन समितिमा रहेका पदाधिकारीको राजीनामा माग गरेका छन्। आइतबार पत्रकार सम्मेलन गर्दै क्यानका अध्यक्ष चतुर बहादुर चन्द सहित कार्य सम्पादन समितिका प्रशान्त विक्रम मल्ल, रोशन सिंह, दुर्गाराज पाठक र पदम खड्काको राजीनामा माग गरेको हो। प्रेस विज्ञप्ति समेत जारी गरेका 7 जना सदस्यले खेलकुद विकास ऐन विपरीतको सम्झौता नगर्न बारम्बार सचेत गराउँदा पनि नेतृत्वले पेलेर अघि बढेको आरोप लगाए।
तथा सम्झौता गर्नु अघि ग्लोबल टेन्डर मार्फत गर्नुपर्नेमा हामी अस्पष्ट थियौँ, जसका कारण हामीले लिगको विषयमा पटक पटक नोट अफ डिसेन्ट समेत लेखेका थियौँ। उक्त सम्झौता खेलकुद विकास ऐन 2077 विपरीत भएको हामीले क्यान नेतृत्वलाई बारम्बार सचेत गराएका थियौँ। आज आएर राष्ट्रिय खेलकुद परिषदको कार्यदलले सम्झौता ऐन विपरीत भएको ठहर गरिसकेको छ।
सदस्य छुम्बी लामाले नेतृत्व आफैले एक समय खराब भनेको संस्थालाई बिना जानकारी सम्झौता गर्नु शंकास्पद रहेको बताए।
पछि आइसकेपछि सार्वजनिक खरिदको कुरा गरेको थिएँ। त्यो गर्दाखेरि मैले उहाँलाई विधिमा छैन, प्रक्रियामा छैन, कम्तीमा हामी सम्बन्धित गभर्निङ बडीसँग हामी कन्सल्ट गरौँ भन्दा उहाँहरूले त्यहाँनिर सुन्नु भएन। नम्बर 1 त्यहाँ गल्ती भयो। त्यसपछि आइसकेपछि यो सम्झौता जब 51 पेजको सम्झौता चाहिँ मैले माग गरेको थिएँ, त्यो बेला उहाँहरूले के भन्नुभयो भने यो अहिले कन्फिडेन्सियल, यो दिन मिल्दैन भन्नुभयो। त्यो बेला उहाँहरूले सम्झौता गैर कानुन ढङ्गले चाहिँ राष्ट्रिय खेलकुद परिषद अथवा मन्त्रालयसँगको सहमति बेगर नै पहिल्यै सम्झौता गरिसकेको रहेछ।
अर्का सदस्य सञ्जय राज सिंहले उचित समयमा नै नेतृत्वलाई सचेत गराउँदा बेवास्ता गर्नाले अहिलेको अवस्था आएको बताए।
चाहिँ सङ्घमा बस्ने मान्छेलाई कारवाही गरेर सरकारले चाहिँ गर्नै पर्छ, निलम्बन गर्नै पर्छ, कारवाही गर्नै पर्छ। र आउने यदि सरकारले कारवाही गर्दैन भने आउने मान्छेलाई सचेत गराउनले कारवाही गर्नुपर्छ। यदि गरेन भने भोलि त्यो ठाउँमा कोही पनि गएपछि के गर्दो रहेछ सरकारले, हामीले त जे गरे पनि हुन्छ, के गर्छ, के गर्दैन, फेरि त्यही कुरा दोहोरिन्छ।
क्यानका केन्द्रीय सदस्यहरू ऋषिराम गौतम, दाउद अन्सारी, सञ्जय राज सिंह, करण महतरा छेत्री, अमितवीर पाण्डे, छुम्बी लामा र धर्मराज गिरीले पत्रकार सम्मेलन गर्दै राजीनामा माग गरेका हुन्। नेपाल T20 league पुस 9 गतेबाट 27 गतेसम्म टियु क्रिकेट मैदानमा आयोजना भएको थियो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले नेपाल T20 लिगमा स्पट फिक्सिङ भएको निष्कर्ष निकालेको थियो। क्यानले बिहिबार पत्रकार सम्मेलनको आयोजना गर्दै 73 स्पोर्ट्ससँगको सम्झौतामा गल्ती भएको स्वीकार गरेको थियो। अध्यक्ष चन्दले 73 स्पोर्ट्ससँग सम्झौतामा क्यानले गल्ती गरेको स्वीकार गर्दै आगामी दिनमा यसलाई सच्याएर अघि बढ्ने प्रतिबद्धता जनाएका थिए। तर उनै चन्द सहित 5 जनाको राजीनामा क्यानकै 7 जना सदस्यले राजीनामा मागेपछि क्यान नेतृत्व नैतिक दबावमा परेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमको प्रमुख प्रशिक्षक बन्ने प्रक्रियामा रहेका मोन्टी देसाईले नियुक्ति बिना नै टिमको प्रशिक्षण सुरु गरेका छन्।
आइतबार दिउँसो त्रिवे क्रिकेट मैदानमा नेपाली टिमको प्रशिक्षण सत्रमा भारतीय प्रशिक्षक मन्टे पनि उपस्थित थिए। उनले खेलाडीलाई प्रशिक्षण गराइरहेका थिए। नियुक्ति प्रक्रियामा ढिलाइ भइरहँदा आसन्न श्रृङ्खलाका लागि कम समय रहेको भन्दै क्यानले विज्ञका रूपमा मन्टीबाट सेवा लिएको जनाएको छ। नेपाल क्रिकेट संघ क्यानले फागुन 2 गतेदेखि सुरु हुने आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक श्रृङ्खलाका लागि 28 सदस्यीय प्रारम्भिक टिमको घोषणा गरेको थियो। मङ्सिर 29मा मनोज प्रभाकरले राष्ट्रिय टिमको प्रमुख प्रशिक्षकबाट राजीनामा दिएपछि नेपाली टिम प्रशिक्षक विहीन छ। युवा तथा खेलकुद मन्त्रालय हुँदै मन्त्री परिषदले निर्णय गरेपछि मात्र मन्त्रीको औपचारिक नियुक्ति हुनेछ।
हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। गृहमन्त्री कसलाई बनाउने भन्ने विषयमा ओली प्रचण्ड बीच विवाद। आफैसँग राख्ने प्रधानमन्त्रीको प्रस्ताव राष्ट्रपतिमा पनि कुरा मिलेन। सहमतिका लागि तयार हुन आग्रह।
सर्वोच्च अदालतको आदेश अनुसार रविले लिए नेपाली नागरिकता, फेरि बने पार्टी सभापति। राहदानी विभागमा बुझाए नेपाली पासपोर्ट, गृह मन्त्रालयमा दाबी नछोड्ने।
सन् 2010मा नै निवारण भएको घोषणा गरिए पनि वार्षिक 3000 भन्दा बढी कुष्ठरोगी थपिँदै 32,000 भन्दा बढी अपाङ्गता हुन बाध्य। सरकारी प्रयास निष्प्रभावी।
पाकिस्तानमा असुरक्षित राजमार्ग र चालकको लापरवाहीका कारण दुर्घटना बढ्यो। आइतबार मात्रै बस पुलबाट खसेर आगलागी हुँदा 40 जनाको मृत्यु।
र नेपाल क्रिकेट संघ क्यानका 7 जना केन्द्रीय सदस्यद्वारा अध्यक्ष चतुरबहादुर चन्द सहित कार्य सम्पादन समितिका 5 जनाको राजीनामा माग।
प्राइम न्युज अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।
नमस्कार।